सबैलाई नमस्कार। यति बेला सिरहा जिल्लाको नरहा गाउँपालिकामा आइपुगेको अवस्था आज 2081 साउन 25 गते र यहाँ हामी आइसकेपछि यहाँका प्रमुख प्रशासकीय पालिका अध्यक्ष लगायत जनप्रतिनिधि र प्रशासनिक निकायका व्यक्तित्वहरू भारतका विभिन्न ठाउँमा भ्रमणको क्रममा रहेपछि स्थानीय जनताले यति बेला मार खेपिरहेको अवस्था रहेको छ र ती भ्रमणमा को को गए र कार्यवाहक यति बेला नरहा गाउँपालिकामा को को बसेका छन् त्यसै सम्बन्धमा हामी यहाँ जोड्ने अनुमति पनि चाहन्छौँ। सर, यहाँलाई स्वागत गर्न चाहेँ मैले।
नमस्कार।
सर, कार्यवाहक अहिले यति बेला पालिका अध्यक्षको रूपमा को हुनुहुन्छ सर?
पालिका अध्यक्षकै रूपमा कार्यवाहक कसैलाई लेखेर दिनुभएको छ भन्ने मलाई जानकारी भएन। मौखिक रूपमा म हिजो एउटा भोजमा गएको थिएँ अफिस पछाडि, त्यति बेला मलाई साथीहरूबाट थाहा भयो 3 नम्बर वार्ड अध्यक्षज्यूलाई भन्नुभएको छ हेर्नलाई, तर लेखेरै उहाँलाई पनि दिनुभएको छ भन्ने कन्फर्म छैन।
सर, उहाँ कार्यालयमा आउनुहुन्छ अघि पछि?
आजसम्म आएको मलाई लाग्दैन नै, आजसम्म आएको छैन।
कार्यवाहक पाए पनि आउनु भएको छैन मौखिक रूपमा पनि।
उहाँ आजसम्म वार्ड नम्बर 3 को वार्ड अध्यक्षज्यू आजसम्म आएको मैले देखेको छैन।
वाडा अध्यक्ष को हुनुहुन्छ नाम सर भनिदिनु।
वार्ड अध्यक्ष मोहम्मद रुस्तम अन्सारी।
त्यसै गरी प्रशासनिक काम होला या जनताको आवश्यकता होला, ती प्रशासनिक निकाय अन्तर्गत प्रशासकीय अधिकृतको कार्यवाहकमा को हुनुहुन्छ यसै सन्दर्भमा पनि हामी बुझ्ने जान्ने कोसिस गर्छौँ। सर, प्रशासकीय अधिकृत अहिले कार्यवाहक वा निमित्तमा को हुनुहुन्छ?
निमित्तमा अहिले भेटनरी शाखाको प्रमुख श्री राजु योञ्जन सर हुनुहुन्छ।
उहाँ आउनुहुन्छ?
उहाँ डेली आउनुहुन्छ, आज मात्रै आउनु भएको छैन।
सर, एउटा कुरा सर, अहिले जनताको काम प्रभावित भएको छ कि छैन?
अब यहाँ सेवाग्राहीहरू त्यति नआएको हुनाले अब प्रभावित भएकै छ भन्न त मैले डाइरेक्ट सक्दिनँ, तर यति बेला सबैजना नभएको बेलामा निश्चित रूपमा प्रभावित भएकै छ, प्रत्यक्ष परोक्ष नदेखिए पनि हुनु नै हुन्छ नै, त्यो त कन्फर्म हो, कन्फर्म हो।
कन्फर्म है। जम्मो टोली नै करिब दर्जनौँ भनौँ, अब त्यो सङ्ख्या 30 32 40 पनि हुनसक्छ, दर्जनौँ कर्मचारी एकैपटक भारतको विभिन्न ठाउँमा अर्कै धार्मिक स्थल होला भ्रमणमा निस्किएपछि स्थानीय जनताले शास्ति भोग्दै आएको अवस्था छ। र हामी यहाँलाई के जानकारी गराउँ भने कमसेकम तपाईँ हामी भ्रमणमा जाँदा, तपाईँ हामी अन्य काममा जाँदा त्यो स्वतन्त्रता छ, तपाईँले जान पाउनुहुन्छ, तर आम जनताको कामलाई कसरी एउटा तार्किक निष्कर्षमा पुर्याउन सकिन्छ त्यता चाहिँ नरहा गाउँपालिकामा कमजोरी हामीले महसुस गरेर यहाँको रिपोर्टिङ आज 2081 साउन 25 गते गरिरहेका छौँ, होइन सर? कुनै त हामीले झुटो बोलेनौँ
होइन, अब तपाईँहरू आउनु भएकै छ, अब भिडियो क्लिपहरू लिनु भएकै छ, अब यसमा झुठोको त कुनै कुरै भएन।
सर।
अब जे छ त्यो हामीले बताइदिएकै हौँ वास्तविक कुरो। अब हामी जतिजना छौँ यहाँ हजुरहरूले देख्नु भएकै छ। अब आज मात्रै हाम्रो प्रशासकीय प्रमुखको जिम्मेवारी पाउनु भएको राजु सरले मलाई 10 बजेभन्दा अगाडि मलाई पूर्व जानकारी गराउनु भयो। आज मलाई विशेष काम परेको हुनाले म आउन सक्दिनँ। अब अरू दिन पनि त्यति सेवाग्राहीको चाप नभएको हुनाले ठिकै छ सर, तपाईँ आउनु भएन भने केही फरक पर्दैन, म हुन्छु भनेर उहाँलाई मैले नै भनेको हुँ। अब त्यसको लागि अब मैले नै त्यो रेस्पोन्स लिनुपर्ने हुन्छ।
धन्यवाद सर, तपाईँले कमसेकम यो स्वच्छ रूपमा जुन बोल्नुभयो नि सर, त्यसको लागि फेरि आभार प्रकट गर्दछु सर।
यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। अब अहिले प्रमुख प्रशासकीय अधिकृत पनि हुनुहुन्न, अध्यक्षजी पनि हुनुहुन्न, त्यसकारण अब धेरै कुरा मैले पनि भन्न सक्दिनँ, मेरो अधिकारको कुरा पनि होइन, तर मैले जे कुरा देखेँ, जे कुरा मैले भोगिरहेको छु त्यो कुरा अब भन्नुपर्ने कुरा भन्नुपर्ने हो, त्यो कुरा मैले जानकारी गराएँ यहाँहरूलाई। अब यसलाई अब कसरी लिने त्यो त अब यहाँ।
धन्यवाद सर। समसामयिक विषयवस्तुलाई केन्द्रित गरेर नरहा गाउँपालिका विशेष रिपोर्टिङमा हामी खटिएका थियौँ। धन्यवाद।